सेवारो। म आज सत्यधर्म मुचुल्का 1988मा महागुरु फागुनन्दले गर्नुभएको बारेमा चर्चा गर्छु। आज फागु पूर्णिमा, आज पूर्णिमा पनि र यसमा गौतम बुद्धको जन्मको दिन उहाँलाई स्मरण गराउँदै आज उम्भौली चाड, किराँतीको उम्भौली चाडको सबैलाई शुभकामना व्यक्त गर्दै चाहिँ म महागुरु सेखाहाङमाकोले गर्नुभएको सत्यधर्म मुचुल्का बारेमा चाहिँ म केही आफ्ना कुराहरू राख्न चाहन्छु। उहाँ गुरुले जीवनमा जो एक किसिमको माङदूतको रूपमा आउनुभयो, उहाँले युद्धमा पनि भाग लिनुभयो र बर्माको युद्धमा भाग लिनुभयो, पहिलो विश्वयुद्धमा। त्यतिखेर उहाँले कसैलाई बन्दुक नहान्नु, गोली नहान्नु, म तिमीहरूलाई लाग्न पनि दिन्न भन्ने उहाँले ठुलो चमत्कार देखाउनु भयो। कतिसम्म भन्छन् भने उहाँ चाहिँ त्यो थुन्चेमा, युमाले थुन्चेमा सबै गोली बिचमा पस्ने गरेर उ गर्नुभयो र लौरमा धेरै उहाँले चमत्कारहरू देखाउनु भएकोले गर्दाखेरि चाहिँ के भयो भने उहाँलाई एउटा ध्यानी भनेर भयङ्करै कमायो। र एक किसिमको उहाँ आध्यात्मिक रूपले भन्नुपर्दाखेरि तमाम किराँती समाज विकृति विसङ्गतिमा डुबिरहेको बेलामा चाहिँ उहाँ यो त्यो समाजमा सुधार गर्न, मुन्धुम भएकोले गर्दा सुधार गर्न चाहिँ माङबाट आएका हुन् र उहाँले ब्रिटिस साम्राज्यसँग बर्मासम्म उहाँले पुग्नुपर्ने थियो। आखिर यो एउटा नियति थियो, दैवको खेल थियो र उहाँ बर्मामा जानुभयो, विश्वयुद्धमा भाग लिनुभयो। एउटा कतिले त भन्छ उहाँले थेबाको रूप लिएर जानुभयो। त्यसपछि लगत्तै उहाँले चाहिँ भुटानमा जानुभयो। भुटानमा पनि उहाँले प्रचार गर्नुभयो। त्यहाँनिर उहाँले प्रचार मात्रै होइन, त्यहाँ पशुहरूलाई निको पारेर उहाँले त्यहाँ पनि आफ्नो एउटा पकड जमाइराख्नु, त्यहाँ इमेज छोडिराख्नु, प्रभाव जन। त्यसपछि उहाँले पाँचथरमा आउनुभयो। चोकमाको एरियामा आएर चाहिँ उहाँले मुन्धुम र किराँत धर्मको मुन्धुमको बारेमा चाहिँ उहाँले व्यापकै प्रचार गर्न सुरु गर्नुभयो। र यसरी प्रचार गर्दाखेरि चाहिँ उहाँलाई प्रचार गर्न सहयोग गर्ने चाहिँ त्यो पहिलो विश्वयुद्धमा जो लडेर उहाँले देखाउनु भएको चमत्कार देखेको थियो, तिनीहरूले साथ दिए र उसका त्यो लाहुरका साथीहरूले साथ दिए र त्यहाँ पनि उहाँले विभिन्न पहिरो रोक्ने, पानी उमार्ने खालको चमत्कारहरू देखाएपछि मात्रै मानेको हो। हाम्रो समाजमा बिना कारण मान्दैनन्, मान्नलाई धेरै प्रयासहरू, जुनै समाजमा मान्नलाई धेरै ऊ देखाउनु पर्ने हुन्छ होइन। उहाँले देखाउनु भयो र देखाउनु भएपछि चाहिँ के हो भने उहाँले त्यसपछि सारा पल्लो किराँत लिम्बुवानभरि उहाँले यसको बारेमा, मुन्धुमको बारेमा, धर्म पुनर्जागरणको बारेमा अभियान चलाउनु भयो, धेरै चेलाहरूलाई बनाउनु भयो र उहाँ प्रचार गर्दै गर्दै फक्ताङलुङ जानुभयो। त्यसपछि उहाँले तिब्बत पनि जानुभयो, तिब्बत दलाई लामासम्मलाई भेट्न जानुभयो र उहाँ बिचमा हिमाली रेन्जमा, हाम्रो यो नेपालकै हिमाली पल्लो किराँतकै हिमाली रेन्जमा चाहिँ त्यहाँनिर लामाहरूसँग सम्झौता गर्नुभयो होइन। त्यसपछि उहाँ काशीसम्म पनि जानुभयो, हिन्दूहरूसँग भेट भयो र काठमाडौँ जानुभयो। उहाँलाई पक्रेर लगियो प्रचार गर्दा। त्यहाँ उसलाई निवेदन दिने लिम्बू र केही साथीहरू नै थिए, लिम्बू र केही छेत्री बाहुन कुनै व्यक्तिहरू थिए, उहाँलाई चाहिँ आरोप लगाएर लगियो। त्यो आखिर लगियो, लाने बित्तिकै के छ भने काठमाडौँमा चाहिँ हतकडी पनि खस्ने, चमत्कारहरू देखाएर कि त्यहाँनिर चाहिँ एकजना दरबारको राणाको जहान वा रानी चाहिँ को बिरामी भएर उहाँलाई चाहिँ बकबकाउने, मलाई जुनै औषधि दिँदा पनि निको नभएपछि मलाई लिम्बुवानमा एकजना निस्केका ध्यानी छन्, महात्मा छन्, उहाँले मात्रै निको पार्छन् भनेर बकाउनु लाउनु पनि माङको खेल थियो। र उहाँ काठमाडौँ पनि त्यहाँसम्म पनि किल्ला गाड्नुभयो। र आज त्यो चार किल्ला गाडेकोमा चाहिँ किराँत धर्मको चाहिँ प्रभाव व्यापकै भइरहेको अवस्थाको मुख्य कारण पनि यहाँ उहाँले किल्ला ठोकिराख्नु भएको थियो होइन। र मैले भन्नु खोजेको चाहिँ के हो भने राणा शासनमा उहाँलाई किन के गर्न सकेनन् त भन्दाखेरि राणाहरू त्यतिखेर देउतासँग चाहिँ मान्छे साह्रै नै डराउँथे र उहाँले जुन चमत्कार देखाउनु भएकोले यसलाई छुनु नहुने हो कि शक्ति हो भन्ने उहाँहरूमा डर पैदा गरेर एक किसिमको अरू भए मारिसक्थ्यो मान्छे होइन। त्यसकारण त्यसरी बचाउनु भयो उहाँले। र उहाँलाई लिम्बुवानका सबै सुब्बाहरूले मान्थे, तर उहाँले लिनुभएको मार्ग त्यो बेला मासु रक्सी जाँड मात्रै चल्थ्यो खाजानाको रूपमा धेरै। त्यो शैली समाज चलेको बेलामा चाहिँ उहाँले त्यो उहाँले लिनुभएको बाटो चाहिँ अरूले लिन नसकेको, धेरैले कठोर बाटो पनि थियो त्यो। र उहाँले त्यस कारणले धेरै लामो समयपछि चाहिँ उहाँले एउटा सत्यधर्म मुचुल्का 1988मा बनाउनु भयो, सबै सुब्बाहरूलाई साइन गराएर। त्यसमा चाहिँ मेनली के के छन् त, एक 10वटा प्रस्तावहरूमा छोटकरीमा भन्छु। एक, पहिलो देउतालाई फुलहरूले मात्रै पूजा गर्ने, मासु मांस नखाने, मासु मांस नलाउने भन्ने एक नै छ। दुईमा चाहिँ के छ भने छोरी चेलीको रित नखाने, छोरी चेली बेचेर नखाने, हेर्नुहोस् है, छोरी चेली बेचेर नखाने, रित नखाने, यसले आर्थिक रूपमा विभिन्न रूपमा यसले चाहिँ ह्याम्पर गर्छ भनेर नै यो गरेको। तिनमा चाहिँ के छ भने मान्छे मर्दा विभिन्न किसिमको नियमहरू थियो र एउटै नियम बसाउनु भयो उहाँले। अनि मर्दा चाहिँ मरेकै दिन मासु लगाउने चलन थियो, सुँगुर मासु, तर उहाँले चाहिँ सुँगुर कुखुराले छुनु हुँदैन भन्ने नियमहरू उहाँले नै लगभग एक किसिमको संस्थागत गर्नुभयो। र उहाँले नै मासु लाउनु हुँदैन मरेकोलाई भनेर उहाँले नै त्यहाँबाट अलग गर्नुभयो र भोजमा पनि मासु लाउनु हुँदैन भन्ने उहाँको चलन थियो। त्यो चलन चाहिँ के भयो भने जो जसले उहाँहरूको मार्ग पछ्याउनु भयो उहाँहरूले त छोडे, तर अधिकांशले त्यतिखेर छोडेनन्। र आजभोलि त्यो सत्य हाङमाको अब त्यहाँनिर नपसेकोहरूले पनि भोजमा चाहिँ अहिले मासु खानु, हाम्रो मासु भोजमा लाउन छोडेका छन्, यो कुरा चाहिँ भएको छ, रित खानु छोडेका छन् होइन। र त्यस्तै अर्को बुँदा, महत्त्वपूर्ण बुँदा के छ भने सबैभन्दा महत्त्वपूर्ण बुँदा उहाँले मुन्धुम स्कुल प्रत्येक थुममा खोल्ने। त्यो बेला राणा शासनको बेलामा, अहिले हामी बोल्न सक्दैनौँ, राणा शासनको बेला चाहिँ मुन्धुम स्कुल प्रत्येक गाउँमा खोल्ने भनेर चाहिँ जुन उहाँले बनाउनु भयो र त्यो माथि लौरेकुटीमा भेलामा गराउनु भयो र त्यसलाई 2 आना पैसा र एक चामल प्रत्येक त्यहाँको जनताले दिनुपर्ने भनेर उहाँले जुन पारित गर्नुभयो त्यो लगभग अहिले हेर्दाखेरि त्यो भएन। त्यो सबैभन्दा महत्त्वपूर्ण थियो। पहिलो कुरो त सत्यधर्म मुचुल्कै त्यो किराँत भाषामा थियो, किराँत लिपिमा थियो, पहिला उहाँले त्यसरी सुरु गर्नुभयो होइन। त्यस कारणले गर्दाखेरि त्यो मुन्धुम स्कुलहरू चलेको भए यहाँ असभ्य हुन्थ्यो। र उहाँले अर्को हामीले अरू संस्कृतिहरू मान्नु हुँदैन भन्ने कुराहरू थियो र उहाँले त्यसरी युमा माङहिमहरू प्रत्येक थुममा बनाउने, त्यो माङहिममा मुन्धुम स्कुल निर्माण गर्ने भनेर उहाँले यस्तो मार्गदर्शन त्योभन्दा अगाडि कसैले गरेका थिएनन्। कहाँ गरेका थियो लिखित रूपमा लिपि कहाँ त्यसरी लेखेका थियो। त्यस कारणले गर्दाखेरि यहीँ अब्जेक्सन कसैले उठाउन सक्ला, तर मैले भन्नु खोजेको जुन संस्थागत रूपले उहाँले राणा शासनमा यत्रो कुरा गर्न सक्नुभयो, जहाँ कि स्कुल खोल्नै बन्द थियो, चाहे त्यो हिन्दू स्कुलै खोल्नु बन्द भइरहेको बेलामा चाहिँ मुन्धुम जुन निर्णय गर्नुभयो त्यो साँच्चै नै महान निर्णय, यो सामान्य निर्णय नै होइन। र के अनि अनि उहाँले अर्को नम्बर पनि के महत्त्वपूर्ण गर्नुभयो भने हाम्रो परम्परादेखि हैन, यो परम्परादेखि नै आफै तान बुनेर कपास खेती गरेर लुगा लाउनु भन्ने उहाँले जुन भन्नुभयो र आफै कपडा बुन्नु, अरूको प्रयोग नगर्नु भनेर जुन उहाँले आर्थिक रूपमा पनि उहाँले पारित गरेर राख्नुभयो हैन। त्यसपछि जाँड रक्सी मासुले हाम्रो समाज पुरै बिग्रेको छ, पुरै सप्रिनै सकेको छैन भन्ने कुरामा पनि उहाँले त्यसलाई चाहिँ खानु हुँदैन भनेर भन्नुभयो। यो लगायत यो महत्त्वपूर्ण अरू कुराहरू पनि छन् यसमा हैन, धेरै कुराहरू छन् यसमा। यो जतिको उच्चतम डकुमेन्ट हाम्रो समाजमा भएको डकुमेन्ट कुन छ त हैन, हामीले यसरी विश्लेषण गर्नुपर्छ नि त। उहाँले जुन लिनुभएको मार्ग जति चाहिँ अरूले कहाँ लिनु सकेका छन् त, कसले लिनु सक्यो? महत्त्वपूर्ण कुरा यो हो कि उहाँले मुन्दुम स्कुल खोलौँ आज उहाँको योगदानले गर्दा हाम्रोमा धर्म, किराँत धर्म आज बनाउ, त्यहीँ उहाँको त्यो ध्यान, लामो तपस्या समर्पणले गर्दाखेरि चाहिँ आज किराँत धर्म भनेर हामीसँग पनि धर्म छ, हामीसँग पनि मुन्दुम छ, उहाँले मुन्दुम लिखित गराउनु भयो छ भनेर हामी गौरव गर्छौँ। मानिस सोच्छन् कि धर्म एनजिओमा होइन दुई चार पैसा खाँदैमा धर्म बन्छ, त्यस्तो धर्म किन बिहारमा बनेको छैन, किन अफ्रिकामा बनेको छैन धर्म? धर्म त्यस्तो त्यो एनजिओको पैसा आउँदा खाँदैमा त्यसरी हुन्छ? त्यसकारणले यो जुन फटाइहरू भइरहेको छ, यो फटाइलाई कुनै पनि दृष्टिकोणबाट चाहिँ मान्न सकिँदैन। भयङ्कर फटाइ भएको छ। यो संस्था जुन किराँत उहाँ महागुरुले निर्माण गर्नुभएको संस्था छ, जो प्राचीन संस्था थियो त्यसलाई पुनर्निर्माण गर्नुभएको मात्रै। उहाँले राई लिम्बू सबैलाई एकै ठाउँमा भात खुवाएर तिमीहरू एउटै चुलाको है नबाज है भन् यसरी भनिराख्नु भएको छ हैन। तिमीहरू किराँत है, अब यसरी अगाडि बढ्नु, मिल्यो भने राम्रो हुन्छ, मिलेन भने जान्छ भनेर उहाँले दिनुभएको महान एउटा गौतम बुद्ध जस्तै, एउटा जिसस क्राइस्ट जस्तै जन्मिनु भएको छ। त्यस्तो यो नेपालमा को जन्म्या छ हैन? त्यस कारणले गर्दा उहाँले चमत्कार दिन पानी उमार्नुभयो। लु पानी उमारेको सामान्यहरू जसले पनि उमारेर पानीहरू म पनि उमार, कस्तो बोल्छन् हाम्रो मान्छे। मेसिन थियो उहाँसँग, डाँडा डाँडामा सिलौटीको उच्च डाँडामा पानी उमार्ने, त्यो उहाँले सक्नुभयो र उहाँले पहिरो रोक्नुभयो। अब त्यो हैन, त्यो तर पहिरो रोकेको त थाहा भएन, पानी उमारेको त त्यसै छ नि त, मान्छेले खाँदैछ नि त। यतिको यो युगमा 200-300 वर्ष अगाडि, 400-500 वर्ष अगाडिदेखिको यो युगमा यति चमत्कार गर्ने व्यक्ति संसारमा मलाई देखाउनुहोस् त, जसले पानी उमारो, जसले अधिकांश गरेको छ। यो त एउटा मुन्दुमको ऊ थियो। यहाँको हिजो जहाँसुकै धर्मगुरुहरू जन्मिँदैनन्। जिसस क्राइस्ट यहुदीहरूले लामो समयदेखि माङको उनीहरूले एउटा परम्परा जोगाएको कारणले गर्दा मोसा, अब्राहम र जिसस क्राइस्टहरू जन्मिनुभयो, त्यो समाजमा जन्मेको हो। र बुद्ध पनि त्यसै जन्मेको होइन। यो कपिलवस्तु भनेको किराँत देशभित्रै पर्छ। किराँत देशमा त्यो बेला मुन्दुम थियो। प्राचीन यहाँ एउटा महान ऋषिमुनिहरू थिए र उनीहरूको प्रभावले एउटा विचारक गौतम बुद्ध जन्मे। त्यसै यहाँ जन्मिँदैन। र अस्ति पनि भने पद्मसम्भवले त नेपालबाट हाम्रो त्यो बेलाको किराँत देशबाट मन्त्रहरू लगेर त्यहाँ राज्य कौशल बनाउने नियम दिनुभयो। र यसरी यो जमिनमा महान मान्छे एकचोटि जन्मेर किराँत धर्म आज हामी गौरव गर्न सक्छौँ, हामीसँग मुन्दुम दर्शन छ भन्न सक्छौँ। जसरी हिन्दूसँग वेद, कहाँ संसारमा धर्म 10-15वटा कतिवटा पुग्ला, कहाँ प्रत्येकले हामी जात जातले बनाउँदैन भने यहाँ 10 लाख धर्म बन्छ, त्यसरी बन्छ धर्म। त्यस्तो वाहियात कामहरू गर्नुहुन्छ। त्यसकारणले यो समाजमा किराँत भनेर अहिले सङ्गठित भइरहेकोलाई यसको विरुद्धमा बोल्नु भनेको प्रत्यक्ष अप्रत्यक्ष पुरै हाम्रो समाजलाई हानि गर्छ। त्यसकारणले यो प्रविधिहरू आज किराँत धर्म एउटा किराँतका धरोहरहरूलाई जो हान्ने गर्ने चलन छ त्यसलाई तुरुन्त निरुत्साहित पार्नुपर्ने अवस्था र यो प्रविधिलाई रोक्नुपर्ने अवस्था छ। जस्तै क्रिस्चियन धर्मको विरोध गर्छन् मान्छेले, जिसस क्राइस्टको विरोध गरेको देख्नु भएको छ। त्यस कारणले गर्दाखेरि गौतम बुद्धको विरोध गरेको देखिएको छ, होइन? कहाँ के आफू भयङ्कर राम्रो गर्नु, जो आज परम्पराता मौलिकता भनेको किराँत हो, यसमा दुई मात्रै छैन, अरू सबै ठगियो। जो परम्परा भन्दैछ त्यो त हिन्दूकरण हो नि त। जो उनीहरूले केही साथीहरूले मौलिकता भन्दैछ त्यो त हिन्दूकरण हो। त्यस कारणले गर्दाखेरि दसैँमा मासु बोक्दै त्यो रित बुझाउने त्यो हाम्रो चाड हो, दसैँ नै हाम्रो चाड होइन। त्यस कारणले गर्दाखेरि हामीले अधिकांश हिन्दूकरण भएको हिजो के यहाँबाट एउटा सिद्धान्त निर्माण हुन्छ भने मान्छेलाई कुटी कुटी मान्नु लायो एउटालाई भने उसको नाति पुस्तामा गएर चाहिँ त्यो उसको परम्परा बन्दो रहेछ क्या। हिजो दसैँ कुटी कुटी मान्नु लायो, आज अब छोडौँ भन्दा हाम्रो चाड हो कि होइन, यस्तो कन्फ्युज बनाइदियो। यो यहाँ एउटा थ्योरी बन्छ क्या। त्यस कारणले गर्दाखेरि हाम्रो सत्य मौलिकता किराँत सभ्यता हो, मुन्धुम हो। यसको बारेमा यो भन्दा बाहिर सोच्नु पनि गलत हो। हामीले सोच्ने हैसियत पनि छैन कुनै हाम्रो। आफू के नबनाउने नाङ्गो जात दास भएर हिँड्ने, अनि जति बनाएको छ महान कार्य बनेको छ त्यसलाई विरोध गर्ने भनेको त त्यो बाँदर प्रविधि हो। त्यस कारणले हामीले त्यो प्रविधिले गर्दा हामी कहिले राज्य सत्तामा पुग्न सक्दैनौँ। त्यस कारणले यो हाम्रो प्रविधि पनि साथीहरूमा कसै हामीमा छ भने हटाउँदै लानुपर्छ र हामीले एउटा एकदम सठिक रूपमा विरोध गर्ने पनि हैसियत हुन्छ होइन। त्यस कारणले त्यो तरिकाले जाने सत्यधर्म मुचुल्काले चाहिँ यसरी हाम्रो समाजलाई फेरि एकचोटि प्राचीन धर्म फेरि एकचोटि संस्थागत गरेर चाहिँ हामीलाई त्यो स्थिति दिएको छ। यसै कारण आज हाम्रो लिम्बुवान भन्न सकेछौँ, यसै कारण हाम्रो लिपि बनाएको छौँ, यसै कारण नेपालमा जातीय कुराहरू पनि उठ्नु पायो होइन। न हामीलाई धर्म हुन्थ्यो, हामी हिन्दू भनेर गौरव गर्थ्यौँ होला, हाम्रो दसैँ चाडभन्दा पहिला रमाएको जस्तै रमाउँदै हिँड्थ्यौँ होला। तर यो सत्यधर्मको मुचुल्काको एउटा दृष्टिकोण, महागुरुको योगदानले आज सम्मको यो धर्म चलिरहेको छ। यसमा हामी एउटा सभ्य भएर यो विश्वमा सभ्य भएर अगाडि बढ्दैछौँ र यसमा हामीले गौरव गर्नुपर्ने हुन्छ। र यति महान दस्तावेज, ऐतिहासिक दस्तावेज आधुनिक रूपमा जस ऐतिहासिक रूपमा लगभग अन्य दस्तावेजहरू पाइँदैन। यो दस्तावेजलाई अझै राम्ररी हामीले व्याख्या विश्लेषण गर्नुपर्छ र यहाँनिर मैले जति व्याख्या विश्लेषण गर्ने कोसिस गरेको छु उहाँको किताब पढेर, उहाँको जीवनी पढेर होइन, उहाँको किताब यहाँनिर सत्यधर्म मुचुल्कामा, र यसलाई कुनै धेरै साथीहरूलाई धेरै हेल्प गर्न साथीहरूलाई सहयोग पुग्छ होला, केही सेयर हुन्छ होला, तपाईँहरू पनि कमेन्टमा सेयर गर्नुहोस् भन्दै मेरो चाहिँ जय किराँत छ।